सुन्नुहोस् है कुरा, तपाईँले यहाँ सुन्नु न, मैले तपाईँ धेरै बोलेको, तपाईँले मेरो विषयमा उ गरेको मैले सुनेँ होइन। म तपाईँको कस्तो खालको मान्छे भने म कसैको विरोध गरेर हिँड्ने मान्छे होइन। मलाई चित्त नबुझेको कुरामा म चित्त तपाईँलाई ठिक छ, हर्क साम्पाङजी मनपर्छ, हर्क साम्पाङको तपाईँ उ गर्नुहोस् त दुर्गा प्रसाईं यस्तो फलानु यस्तो भनेर तपाईँलाई भन्नुपर्ने आवश्यक पनि होइन। र तपाईँलाई म अहिले पनि एउटा कुरो भन्छु, तपाईँलाई म भन्छु, म तपाईँलाई सत्य कुरा भन्दैछु, दुर्गा माताको कसम खाएर भन्छु, मैले तपाईँ कहाँ मान्छे पनि पठाएको छैन, पठाउँदिनँ पनि। कुरा बुझ्नुभयो कि? मलाई पठाउनु पनि छैन। कुरा बुझ्नुभयो कि?
होइन, त्यो दिपेश दाई चाहिँ जानुभयो।
को दिपेश भनेको?
दिपेश दाईलाई चाहिँ अब म चिन्छु, दिपेश प्रसाईं हो, तपाईँकै नाति होला।
होला होला, एकछिन दिपेश प्रसाईं गयो होला, उसलाई चित्त बुझेन होला, गयो होला।
भनेको तपाईँलाई।
तर तपाईँले मलाई एउटा कुरो के छ भने दुर्गा प्रसाईका गुन्डा गए, त्यो गए होइन, आमासँग एकछिन यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले त यहाँ सुन्नु न, मैले दिपेश प्रसाईलाई सुनेको नि छैन, मसँग अहिले दिपेश प्रसाईको नम्बर पनि छैन, फेरि छैन, तपाईँले बुझ्नुहोस् नि फेरि होइन।
अनि गएर आमासँग के भनेछन् भन्नु न।
तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ अमेरिकामा बस्नु भएको मान्छे, तपाईँ आफ्नो गरी खानुहोस् है। तपाईँले त देश छोडेर गइसक्नुभयो हो, तपाईँ उहाँको ग्रिन कार्ड होला, तपाईँ त्यहाँको चाहिँ पिआर होला, तपाईँ
ग्रिन कार्ड भनेको सामान्य कुरा हो क्या, यहाँनिर आएर लिनै पर्छ नि त ग्रिन कार्ड भनेको सामान्य कुरा नागरिकता त आएको छैन नि त।
लिनु न, तपाईँ नागरिकता लिनुहोस्, यहाँ सुन्नु, नागरिकता लिनुहोस्, घर बनाउनुहोस्, तपाईँको भविष्य सुधार्नुहोस् न। यहाँ बसेर यहाँ हामीलाई, म जबकि म विदेशबाट लास ल्याएको छु, दुःख गरेको छु, मेरो आफ्नो कुरा हो। तर तपाईँले अनि तपाईँलाई मन लाग्छ हर्क साम्पाङको कुरा गर्नुहोस्, राम्रो कुरा छ, हर्क साम्पाङलाई अघि बढाउनुहोस् है। तर हर्क साम्पाङलाई अघि बढाउने कुरामा तपाईँले मलाई गाली गर्नुपर्ने, दुर्गा प्रसाईं यस्तो गुन्डा यो त्यो त भनिराख्नु पर्दैन होला नि भाइ, कि पर्छ?
होइन त, अब पहिले त अब हजुरले अब यो त्यही देशी अब सीमा नै अब टुक्र्याउने भन्नुहुन्छ, घरि के भन्नुहुन्छ
के सुमना तपाईँलाई एकछिन सिमाना टुक्र्याउने मैले टुक्र्याएँ, यहाँ मैले टुक्र्याएँ, सिके राउतले टुक्र्याउन खोज्दैछ, पूर्वतिरबाट टुक्रिन खोज्दैछ। हामीले 5 वर्ष अगाडि, तपाईँ त विदेश गएर बस्नुभयो अमेरिका, म त गएर बसेको छुइनँ नि, म त मेरै देशमा रिसले यो भएन भनेदेखि बरु जिम्मा लगाउन भनेर भनेको, यस्तो बिजोग गर्नुभन्दा आज त त्यो स्थिति आयो। अनि तपाईँहरू देश छोडेर जाने र उहाँ बस्ने है, हो कि होइन? अनि त्यहाँबाट त्यहाँ बसेर त्यहाँ देशको चिन्ता गर्ने, आउनु न एकपल्ट भिडौँ, सबै सबै लागेर देश बचाउँ।
अनि आएको त अस्ति केपीले खेलाएन मलाई दाइ।
खै त केपिएलले खेदाएको थियो भने त भन्नु पर्थ्यो नि त मलाई, दाइ मलाई केपिएलले खेदो, सपोर्ट गर्नुहोस् भनेर। तर तपाईँले एउटा कुरो के बुझ्नु भने नि, यहाँ सुन्नु, यहाँ सुन्नु, केपी ओलीलाई त मैले पनि खेदिरहेको छु नि, केपी ओलीसँग त म लडिरहेको छु, देश सको पैसा
हो, म ठिक छु, तपाईँसँग ठिक छु त त्यो कुरामा त।
तर एउटा कुरो के छ भने हर्क साम्पाङलाई एकछिन, हर्क साम्पाङलाई तपाईँ राम्रो बनाउनुहोस्, केही छैन। मलाई हर्कजीको विषयमा मलाई कमेन्ट गर्नु, मैले हर्कजीको विषयमा कहीँ कमेन्ट गरेको सुन्नुभएको छ? छ? म गर्दिनँ। मैले हर्कजीलाई मैले के भन्ने, बालनभन्दा 100 गुणा राम्रो हो हर्क साम्पाङ भन्ने, मैले भन्दिनँ त्यही हो। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने म त भाइ झापामा दुःख गरेर 5000 मान्छेलाई रोजगारी दिएर आज देश बचाउँ भनेर लागेको मान्छे हो। मलाई अमेरिका आउनु पऱ्यो भने म मेरै पैसा लिएर आएर दुईवटा घर किनेर बस्न सक्ने मान्छे हुँ भाइ। तर म देश छोडेर भाग्न सक्दिनँ, मलाई देशको माया छ।
होइन, देश छोडेर भाइ
तर तपाईँहरूले एउटा कुरो, तपाईँले यो हरेक भिडियो गरिराख्नु भएको छ नि, यसले तपाईँलाई राम्रो गर्दैन। र म तपाईँलाई एउटा कुरो भन्दैछु, मैले महाकसमसँगले भन्दैछु, मैले कसैलाई पनि पठाएको छैन। मैले त्यो दिपेश प्रसाईले नि, यहाँ सुन्नु न, त्यो हेलो माधवजी, दिपेशलाई त्यो भिआर दुलालकोमा गएको रहेछ, किन गएको भनेर सोध्नु, उसलाई जानुपर्ने काम थिएन नि, उसलाई जवाब दिनुपर्छ भने नि उसबाटै दिनु नि, हो कि होइन?
ठिक छ।
हो कि होइन? उसबाटै दिनु नि।
ठिक छ, हामी त्यो के के रहेछ त्यो विषयमा बुझौँला, कुरा गरौँला।
थियो तपाईँलाई पनि म दुर्गा प्रसाद राम्रो लगाइदिन्छु भनेर आमालाई भन्नुभएछ क्या।
होइन, उहाँले अति मुख साट्नुभएको थियो, फोन गरेको थियो।
होइन होइन, मलाई एकछिन म यस्तो यहाँ सुन्नु न भाइ, तपाईँ आफै अमेरिका गएर होइन आफ्नो जिन्दगी कटाउनु भएको छ, म तपाईँको पछि लाग्दिनँ नि भाइ। म त विदेश गएका मान्छेलाई नेपाल फर्काउँ भनेर लागेको मान्छे हो। तपाईँहरूको पीडा मलाई थाहा छैन के छ भन्ने कुरो। अमेरिकामा
ठिक
आउने त भोलि पर्सि यहीँ हो भाइ।
होइन, यसरी होइन, त्यही त म यस्तो हो दाइ, म तपाईँलाई सम्मान गर्छु होइन। हेर्नु है, तपाईँलाई अब मैले तपाईँको कुराहरू अब सुनिरहेको पनि हो सुरुदेखि नै होइन, अरूले पनि कुरा गर्छन्, ठिक छ, सबै कुराहरू ठिक छ। तर अब यो देशैभरि अब उता बुझाइदिने भन्नुहुन्छ, घरि के गर्नु,
होइन होइन, देश बच एकछिन म त एकछिन म त तपाईँको जस्तो यहाँ सुन्नु न, म त तपाईँको जस्तो देशै छोड एकछिन, म त होइन होइन, म त मेरो देश छोडेर त गएको छुइनँ नि तपाईँको जस्तो मेरो भाइ, टिक्नै नसकेर त गएको छुइनँ नि त, म त यहीँ बसेर लड्दैछु।
सकिँदैन नि दाइ। राजाले तपाईँलाई देख्नु भएन तपाईँ। अनि राजा राजा भन्नु चाहिँ के हो यो राजा भने फेरि?
आउनु न लडौँ।
हे तेरिका, अब दुःख भयो नि त।
होइन, दुःख हुन्छ त।
हामीहरूले त आएको होइन नि त दाइ, 25 लाख मान्छे करोडले हिँडेको छ
ए मेरो भाइ, म पनि यहाँ होइन, म पनि भैँसी पालेर दुःख गरेर नि मेडिकल कलेजदेखि लिएर कति दुःख पाएको छु मलाई थाहा छ है। दुःख त हुन्छ त, अनि दुःख भयो भन्दैमा नि अनि देशै छोडेर हिँड्ने।
तपाईँको त अब यता ससुरालीले दिए भनेर पुरै यो
मेरो त ससुराली एकछिन, मेरो ससुराली एकछिन, मेरो ससुराली धनी थिए दिए, त्यस थिएन भने किन त्यस्तो ससुराली बिहा गरेको त?
थिएन नि त हाम्रो त ससुरालीको।
नगर्नु पर्थ्यो नि त भाइ, नगर्नु पर्थ्यो नि त। यो कुरा होइन क्या, कुरा त्यो होइन। तपाईँले के बुझ्नु भने नि, मलाई ससुरालीको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहलाई देश एकीकरण गर्दा मेरो जिजीले 2500 रुपियाँ दिएको त्यतिखेर, बुझ्नुभयो कि? आजभन्दा 260 वर्ष अगाडि। हाम्रो पनि 300 बिघा झापामा थियो। यो गलत कुरामा नलाग्नुहोस्, दमकमा अझै मेरो पनि प्रपर्टी छ। तपाईँले मलाई चिनेको रहन्छ, म चिनाइदिउँला तपाईँलाई, तर यस्ता यस्ता गलत कुरामा एकछिन चिनेको तपाईँले जम्मा हर्क साम्पाङको राम्रो कुरा गर्नुहोस् न, तपाईँ अर्काको बेथुवाई नगर्नुहोस्।
तपाईँलाई म चिन्छु, तपाईँलाई सुन्नु न,
मैले तपाईँलाई यो
तपाईँको बुवा र हाम्रो आमा भनेको आमाको घर माथि तेह्रथुममा छिमेकी हो क्या तपाईँहरू, बुझ्नु भएन? आमाले कुरा गर्नुहुन्छ, तपाईँको बुवाले हाम्रो आमाहरू लड्दाखेरि बचाएको भनेर पनि भन्नुहुन्छ आमाले मलाई। अब तपाईँ चिन्नु भएको छ कि दालहरू छिमेकी थियो कि थिएन नि त्यतिखेर माथि?
होइन, म पहाडमा म जान्दिनँ, होइन। तर तपाईँले एउटा कुरो के बुझ्नु भने हो, तपाईँ दुःख पाउनुभयो, अमेरिका जानुभयो, पैसा कमाउनु हुँदैछ, गाडी चढ्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई सुख छ, सुविधा छ। तर यसको मतलब के हो भने नेपालमा भएको एकछिन नेपाल एकछिन हर्क साम्पाङलाई राम्रो बनाउनलाई दुर्गा प्रसादलाई मुख छाड्नु पर्दैन होला नि त भाइ, पर्दैन होला नि त।
दुःख पाएर आइयो नि, भयो भने त मैले के
तपाईँले एकछिन हर्क साम्पाङलाई राम्रो भन्नुहोस् न, म हर्क साम्पाङलाई कहिले गाली गर्दिनँ त, हर्क साम्पाङलाई पनि राम्रो भन्छु। तर गलत गर्ने मान्छेलाई गलत भन्नु नि।
होइन,
एकछिन मैले मेडिकल कलेज बनाएँ, मलाई क्यान्सर रोग लाग्दाखेरि मैले उपचार गरेर आएर क्यान्सर हस्पिटलै बनाएँ हो। म अहिले 5 स्टार होटल बनाउँदैछु।
सवाल हो, म पनि आएको छु, हेरेको छु, तपाईँको 5 स्टार मैले
तर एकछिन भन्दैमा एकछिन अनि मैले अर्कालाई मुख छाड्ने कुरो होइन नि भाइ। तपाईँ एउटा कुरो ल आइन्दादेखि एकछिन
ए तेरिका तपाईँको काममा त मैले जहिले पनि सराहनीय गरेको छु नि।
के तपाईँले के सराहनीय गर्नुभयो त? अनि तपाईँले एउटा कुरो कि मैले के गल्ती गरेँ? न मैले ट्याक्स बुझाएको छैन कि, न मैले ब्याङ्कको ब्याज बुझाएको छैन कि, न मैले रोजगारी सिर्जना गरेको छैन कि। अनि तपाईँले अनि म
होइन, अस्तिसम्म ठिक थियो क्या, तपाईँको पार्टी खोलेर आउँछ, यताउता लड्छ, यताउता
पार्टी खोलेर के लड्नुहुन्छ यहाँ? पार्टी 600वटा पार्टी भएछ, 600 पार्टी त खोले खोलै छ नि त, यहाँ दिनै पछि पार्टी खोल्दैछन् मान्छे जति सबै विदेश गइसके, पार्टी खोलेर के गर्नुहुन्छ? तपाईँलाई थाहा छ 1.5 करोडभन्दा बढी मान्छे विदेश गइसके। यही लडाइँ हो भने अब 50 लाख मान्छे बाहिर जाँदैछन्। तपाईँले नेपालको स्थिति हो, त्यही भएर अब तपाईँहरू जस्तो मान्छे बाहिर गएर के भन्नुहुन्छ भने हामी जस्तो मान्छे जसलाई राष्ट्रको माया छ, राष्ट्रको लागि हामी जेल पऱ्यौँ, यो देशलाई टुक्रिन दिनु हुँदैन, यो देशलाई विखण्डन हुन दिनु हुँदैन भनेर लड्ने मान्छेलाई तपाईँले चाहिँ नि अनि त्यहाँबाट बाहिर बसेर के भन्नुहुन्छ, यो गर्यो त्यो गर्यो।
त्यो त त्यस्तै हुने भयो सधैँ। कहाँ भन्नुभयो भएको छ,
हामीले जनतालाई डर देखाएको छैन। एकछिन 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 तपाईँ आउनु न, राजनीतिक नेपाल बचाउन आउनु त, आउनु न है, आउनु, तर यस्तो खालको विवाद हुने कुरा नगर्नुहोस्, त्यति हो मेरो सुझाव है भाइ।
प्रमाण भयो, प्रमाणसहित हाल्नु।
र तपाईँलाई चित्त बुझ्दैन भने प्रमाणसहित मलाई चित्त बुझ्दैन भने तैँले ब्याङ्कको ऋण तिरेको छैनस् भन्नुहुन्छ भने भन्नुहोस्, तैँले ब्याङ्कको ब्याज तिरेको छैन भने भन्नुहोस्। नेपालमा सबैभन्दा टाइममा बिजुलीको बिल तिरे बापत मैले यसपालि प्रमाणपत्र पाएको र सबैभन्दा बढी बिजुलीको बिल तिरे हो।
त्यो त युट्युबमै तपाईँले देखाउनु भएको छ त,
अनि हेर्नु भएको छ भने नि तपाईँले मलाई हर्क साम्पाङसँग लगेर तुलना गरेर अनि हर्क साम्पाङलाई राम्रो बनाउने न्युमा मलाई बेइज्जत गर्नु पर्दैन नि त, बुझ्नुभयो कि कुरो?
इज्जत गरेको छैन। हजुरले जे काम गरिराख्नु भएको छ त्यसमा अलिकति तपाईँको डेमोक्रेटिक आउँदाखेरि त राम्रो भइहाल्छ।
होइन होइन, डेमोक्रेटिक हुन्छ के क्रेटिक हुन्छ हुन्छ कि, तर तपाईँलाई मैले एउटा कुरो के छ नि भाइ सुझाव, मेरो यो अन्तिम सुझाव हो तपाईँलाई, त्यति हो मेरो भाइ है, त्यति हो, त्यति मान्नु न है। ल हस्, तपाईँलाई राम्रो शुभकामना छ।
तपाईँको पनि राम्रो होस् त है। अब त्यही देश टुक्र्याउने कुरा नगर्नु होला।
हेलो।